खुसी छु है, खुसी छु।
कुहिरो लाग्दा मेरो अनुहार चाहिँ अधुरो मधुरो भए पनि आमाको अनुहार चाहिँ उज्यालो छ।
बुझ्यो बुझ्यो।
हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो मिनी ब्लगमा हजुरलाई welcome छ। अनि यो मेरो मिनी ब्लग चाहिँ मेरो मम्मीले आज कतिको सुन लाउनु भयो त, अनि कतिको फाइनल भयो त, अनि कस्तो देखिएको छ सबै भिडियोमा देखाउने छु, अन्तिमसम्म हेर्नुहोस् है त। यो बजारको कुहिरो हेर्नुपर्छ। कता हिँड्नु भएको माता? सुन किन्नु?
बजार हिँडेको है, बजार दोकान।
यस्तो कुहिरो लागेको छ रवि बजारमा, कुरै नगर्नु साथी हो। यस्तो कुहिरो लाग्दा मेरो अनुहार चाहिँ अधुरो मधुरो भए पनि आमाको अनुहार चाहिँ उज्यालो छ, किनभने आज मम्मीको अब प्लान गरेको ड्रिम्सहरू पुरा हुँदैछ नि त। सो साथीहरू, हामीहरू चाहिँ सुन पसलतिर लाग्यौँ। अब रवि बजार देखाउँ भने यस्तो हुस्से लागेको छ, के देखाउनु साथीहरू। हामी सिधै आमा छोरी गफ गर्दै सुन पसलतिर लाग्यौँ। यहाँ गएपछि के के गरौँ हेर्नुहोस्।
यो सिक्री पनि राम्रो बनाइदिएको छ, तपाईँले भने जस्तै भएको छ नि अब चाहिँ, होइन? यो ठुल्ठुलो बनाइदिएको छ।
पछि त साह्रै सानो भएर मन परेन।
अलिक सानो मोटो बनाएको थियो, यसको चुराको पनि दामी बनाइदिएको छ।
लु।
यसलाई पनि सानो त भनिँदैन नि नाना।
4 तोलाको लोटा मात्रै ठिक हुन्छ नि, 2-2 तोलाको।
अब बोक्न सक्दैन नाना कामले।
ल त साथीहरू हेर्नुहोस्, मेरो मम्मी कति धेरै खुसी हुनुहुन्छ। अझै 2 तोला सुन चाहियो अरे। मेरो मम्मी पहिले धेरै दुःख पाउनुभएको हो नि त, अनि त्यही भएर मेरो मम्मी चाहिँ पैसा अलिअलि सेभिङ गरेर उहाँको सपना पुरा गर्छु भनेर यसरी मेरो मम्मीले पैसा सेभिङ गर्नुभएको थियो। हेर्नुहोस् साथीहरू, कस्तो मजाले रुमालमा मेरो मम्मी कति प्यारी हुनुहुन्छ, कति बाठी हुनुहुन्छ है। हामीलाई दुःख नहोस् भनेर यति धेरै पैसा जम्मा गरेर राख्नुभएको रहेछ। अनि मैले पनि मेरो मम्मीको पैसा यसरी गनेँ।
साथीहरू, यो चाहिँ मेरो आमाको मेहनत हो। आज मेरो मम्मीको ड्रिम्स पनि सक्सेस भयो। सो साउनीलाई दिँदै हुनुहुन्छ, उहाँ साउनी हुनुहुन्छ।
ल नानी थाप्नु धेरै तपाईँले फलिफाप होस्।
ल साउनीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अझै जुरोस्, अझै कमाउनु जुरोस्।
गहना पाइयोस् होइन, फेरि हाम्रो
अनि लाउनु पाओस्।
खुसी।
भेट चाँडै होस् गहना बनाउनमा होइन।
चाँडै एकदम रमाइलो भएर।
मेरो मम्मीको यहाँनिर पुरा अब इच्छा चाहना त पुरा हुनु पर्यो। अन्तिममा मेरो मम्मीको सुन किन्दा लागेको लागत चाहिँ लगभग 1,80,000-90 भन्दा अबभ नै थियो। अनि हामी चाहिँ सुनको पैसा दिइवरी आमा र म चाहिँ त्यहाँबाट साउनीलाई बिदा मागेर घरतिर लाग्यौँ। ल त साथीहरू, आफ्नो आमा बाउ भइन्जेल चाहिँ हामीले यसरी नै साथ सपोर्ट दिनुपर्छ। आज यो चाहिँ मेरो मम्मीले मेहनत गरेर कमाएको आफ्नै पैसा हो। आज मेरो मम्मी धेरै खुसी हुनुहुन्छ अनि म पनि धेरै खुसी छु। मम्मी खुसी हुनु भनेको म खुसी हुँ नि त। ल त साथीहरू, फाइनली मेरो मम्मीको आजको ड्रिम्स पनि कम्प्लिट भयो। अस्तिदेखि नै मम्मी र मैले प्लान गरेको थियौँ। अनि साउनीलाई पैसा हातमा दिएर हामीहरू चाहिँ घरतिर लाग्यौँ। मेरो आमा धेरै खुसी हुनुहुन्छ।